जस्ता जाबा थाङ्नाको पनि कुरा गरेर पार लाग्छ घाटे। No Nepali speaks truth, this is the hypothesis. No Nepali speaks truth, सबके सब चोर है साला भन्छ।
अहिले पुष्पकमल दाहाललाई किन फेरि कटुवाल काण्डकै मनोदशाले छोएको छ?
सेनाले चाहिँ फाइल नबढाइकन कुनै पनि अधिकृतको त्यहाँ चाहिँ पुनर्नियुक्ति र बढुवा हुँदैन नि। उसले कोर्ट मार्शल गरिदिन सक्छ कमान्डर इन चिफले ती नै। सेना बोलेको छैन त किन हामी सेनाको प्रवक्ता भएर त्यसो पनि बोल्ने, ऊ खाने जागिर, ऊ गर्ने मस्ती होइन।
होइन, आलोचना त फेरि आयो नि त, राष्ट्रको सेना एउटा बलियो संरचना, त्यसको नेतृत्व
आलोचना आयो त्यसो नै हावादारी, त्यस्तो नगर्नु, हावादारी यही हावादारी गर्नाले यस्तो आलोचना आउने जाने गरेको।
होइन, सेना
कमान्डर इन चिफ एक्लै छैन होला त्यहाँ, कसले के के गरेको छ त त्यहाँ? आफू मन्त्री भए हुन्छ, आफ्नी स्वास्नीलाई राष्ट्रपति बनाउन पाए पुग्छ, योभन्दा गन्दा कायदा के हुनसक्छ त? स्वास्नी स्वास्नीको बाटोबाट आउनुपर्छ, लोग्ने लोग्नेको बाटोबाट आउनुपर्छ। सेनामा त यस्तो आफै गर्छ, कसैले हल्लाएर त्यो हल्लिँदैन। अनि यहाँ चाहिँ नेपाली सेना किन हल्लियो? सधैँभरि फुली जागिर स्वास्नीलाई गाडी चढाएर मस्ती गर्न पाइँदैन क्या। आफ्नै परमाधिपतिलाई कुत्ता मारे जस्तो मार्दा पनि बोलेनन्, गलत हो नि त्यो। किनभने अहिले पनि त परमाधिपति छ नि त, हिजो राजा थियो, अहिले राष्ट्रपति छ, कुरो त्यति हो। यसको सुरक्षाको जिम्मेवारी हाम्रो होइन भन्थ्यो त्यो सेनाले, हामी लिनै सक्दैन।
त्यो त लिनै सकिँदैन। भरे कालोपट्टि लाएर पुर्याइहाल्छन् खोलामा,
अनि जुत्तै जुत्ताले दिएर लगेर चाहिँ बोरामा सिस्नो पानी लगाइहाल्छन् त्यहाँ।
उल्टै पऱ्यो भने कुकुर लाएर बलात्कार पनि पर्छन् महिला पऱ्यो भने त।
अनि यी कुराहरू भएकै छैनन्। प्रचण्ड भनेको छ, प्रचण्ड भनेको छ। प्रचण्ड भनेको चाहिँ हाम्रो सिगरेट झोस्ने एस्ट्रे हो कि क्या हो? अब यहाँ ओलीको नपुगेर अब
पुरै पुरै भ्वाप्पै काँधाले डाक्टर केसीले प्रचण्डलाई बल्ल आउन सक्छ।
मलाई त के भनेन, काङ्ग्रेस पस्न आँट्यो भनेनन् कि, दरबारिया भनेनन् कि, ओलीको झोले भनेनन् कि, रको एजेन्ट भनेनन् कि, केबी रोकाएको जस्ता जाबा थाङ्नाको पनि कुरा गरेर पार लाग्छ घाटे। यति फटाकी परराष्ट्रको मान्छे मुख्यमा आउने नहुने, तिमी राजीनामा दियो भनेपछि राजीनामा दियो, अर्को ल्याङ्ग्रालाई एउटालाई मुख्य सचिव बनाए। अब अहिले यो कमान्डर इन चिफ तँलाई म अमेरिका राजदूत बनाइदिन्छु, यो घर भनिदियो होला यिनीहरूले फेरि। अब हुँदा हुँदा यो चाहिँ सेनामा पनि आइपुग्यो भनेदेखि सब संरचनाहरू चाहिँ ध्वस्त भएको कुरा हो यो। खबरदार हामीले किन भन्ने? सुप्रिम कमान्डरलाई कुत्ता मारे जस्तो मार्दाखेरि पनि कसले हान्यो योसम्म पनि भन्दैनन्। फेरि आँखापट्टि बाँधेर लगेर बोरामा हालेर चाक्कै चाक्कामा लात माऱ्यो भने अनि स्वास्नी छोराछोरीको बिजोग हुँदैन बुढेसकालमा। लट्टा पालेर बसौँला भन्नेतिर सोच्दैछु, किन यो टन्टामा परिरहनु, बेकारमा चार खालमा लगेर कोचिदियो भने।
बिचरा टोपबहादुरमा के गर्दैछन्, यस्तो छ स्थिति।
यहाँबाट गिरिजाले यसलाई यसलाई मार भन्ने, तल प्रचण्ड त्यसलाई त्यसलाई मार्ने, यसलाई यिनीहरूले जनयुद्ध भनिदिए। भारतमा बसेर नेपालमा जनयुद्ध गर्ने त्यो सम्भवै थिएन नि। रले त्यहीँ पुगेर सिद्ध्याइदियो। नेपालमा कसरी माओवादी जनयुद्ध भयो होला त? कहाँ यहाँ लोकतन्त्र जोडिन्छ र, कहाँ यहाँ नेपाली जनता जोडिन्छ र? यसपछि नेपाली जनताले के पाउँछ त? 8 जनामा पनि मन्त्री पाएका जति नै शेखरसँग हुने, नपाएका त फेरि भड्किहाल्छन्। यो शेरबहादुरलाई म देखाइदिउँला, यो प्रचण्ड भनेको आतङ्ककारी हो, नेपाली सेना किन हात हालेको भन्यो भने जमेले ठाडो कान पारेर सुन्ने, तलब खुवाउने स्थिति छैन। जिल्ला समन्वय समितिको के काम छ त अहिले? पदबाट राजीनामा दिएका छन्, बिरामी बिचल्नी परिरहेछन्, दसैँको मुख छ, त्यसलाई पनि हाइलाइट गरौँ न त। देखिरहेछौँ त हामी सबै कुरा। बालुवाटारको फैसला गर्ने न्यायाधीश पनि डोल्पा हुत्याइसक्यो भनेर सुन्दैछु। अनि हामी चाहिँ यहाँ विभाजित हुनुपर्ने किन? नेपाली जनता भन्नेलाई चाहिँ के भयो त भने राणाको छोरो जे भए पनि चोलेन्द्र शमशेर आएपछि अब युगान्त कुरा हुन्छ भन्दै के भयो त त्यसपछि?
डाइनामिकहरू सबैलाई महाअभियोग।
शेरबहादुरको सरकार आयो, त्यही पोखरेलको घुच्चुकमा हानिदियो। सेनामा चाहिँ विचलन आयो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
काङ्ग्रेसले होइन, शेरबहादुरले बिगारेको।
खिलराजले प्रधानमन्त्री हुने सोचेको थियो होला त कहिले? कोची दिए यिनीहरूले। म भोलि गृहमन्त्री नहुला भन्ने केही छ र त्यस्तो? सुरेन्द्र केसी गृहमन्त्री भन्ने भयो भने बा भइ पो हाल्छु कि। यो मेरो आदि भनाइ हो। जुन बेला उनीहरूले एमाले तोडे त्यही दिन मैले यो घोषणा गरेको कि त्यसो हो भने काङ्ग्रेसको विभाजन पनि अवश्यम्भावी छ। यो एमाले गरेको कि यो देउपाले गरेको कि, अनि यसको दोष अब हामी फेरि एमालेलाई हाल्ने होला, किन चाहिँ ओलीको झोले भन्छन् भनेर यस्तो भनिदिन्छु नि त म। किन म यस्तो देखिएँ भनेर ऐना फुटाउनुको त केही पनि अर्थ हुँदैन होला, जस्तो छ त्यस्तो देखिने त हो नि। सम्झु, राम्रो छु, गाडी चढाएर हिँड्छु, धन सम्पत्ति छँदैछ, बिल्कुल चाहिँ जङ्गलमा लगेर छोडिदिने खालको छ। मेरो बुवा चाहिँ एकदम कालो कटको हुनुहुन्थ्यो, एकदमै ब्ल्याक। कोशीको सरकार कसको हो भन्ने प्रश्नभन्दा अगाडि मैले तेर्स्याइदिएको प्रश्न चाहिँ के भने केन्द्रको सरकार कसको त? कि भ्याउसो मात्रै हालेको हो, कि छाडा र अराजकहरू हुन्?
प्रचण्ड के के गर्न सक्ने मानिस हुन्?
वामपन्थी ध्रुवीकरण, कुटपिट जे पनि गर्छन् नि उनले। अब फेरि हुन पनि त्यस्तै हुन्छ। रको चिफ यहाँ आए यहाँको हाउस विघटित हुन्छ, वितण्डा हुन्छ।
यहाँ वितण्डा भइगयो, सारा वितण्डा भइगयो, यहाँ
अब किन आयो यो इन्डियन कमान्डर इन चिफ? राणाकालदेखि नै चलिरह्यो भन्दैपछि ए भन्छन्, फेरि अन्डा खान थाल्छन्।
केही छैन तातो भुत्लो, अब हामी अर्को क्रान्ति गरिदिन्छौँ भन्ने समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो कोशीको सरकार गठनले एक खालको गठबन्धनमा विग्रह खडा गरिदियो भन्ने खालको चर्चा छ।
बताइदिनुहोस् त, यो कोशीको अहिलेको सरकार गठनलाई कसरी हेर्नुहुन्छ? एमाले पनि सरकारमा सामेल भएको स्थिति छ, यसलाई कसरी लिनुहुन्छ?
अब यो त अब क्रियाको प्रतिक्रिया हो, एक खालको पराकम्पन हो। किनभने यसको जनक चाहिँ प्रचण्ड आफै हुन्। प्रचण्डको सरकार गमनको वैधता छैन, मैले हिजोदेखि भनिआएको कुराको जड पनि यही हो। किनभने उनले ओली विरुद्ध अभियान गरे, ओलीकै प्रधानमन्त्री भए, ओली कहाँ गएर शपथ खाएको कागज नसेलाउँदै फेरि प्रचण्ड यो शेरबहादुरको चाहिँ घुर्यानमा आएर चाहिँ लम्पसार परे। त जहाँ केन्द्रमै यस्तो किसिमको सरकारी बनोट हुन्छ भने प्रदेशमा यस्तो भयो भने कत्रो कुरा हुन्छ र यो घात प्रतिघातको विषयसँग पनि सम्बन्धित छ। किनभने हिजै एमालेलाई विभाजन गर्ने जस्तो आपराधिक काम माकुनेलाई शिखण्डी बनाएर जुन किसिमले यिनीहरूले नेपालको राजनीतिमा भत्को साले, अस्थिरता हुले, त्यसका यिनीहरू पराकम्पन हुन्, यिनीहरू त्यत्रा विषयवस्तु हुन् जस्तो नै लाग्दैन मलाई त।
डाक्टर साहब, यसको समग्रमा नि यो जे भए पनि अब उनीहरू बाँडीचुँडी भागभन्डा गरी गरी सत्ता को चासनी लिइराखेका छन्। त्यसमा अहिले सत्तारूढ दलभित्रकै विग्रहले गठबन्धनमाथि प्रश्न ल्यायो, त्यसलाई व्यवस्थित गर्नका निम्ति एउटा चिलकटामा हस्ताक्षर गरेर प्रचण्डले थप मजबुत बनाउने प्रयत्न पनि गर्नुभयो। तर त्यो चिलकटो बनाएको सहमति गरेको 24 घन्टा नबित्दै त्यो चिलकटाको औचित्यमाथि प्रश्न उठ्यो भन्ने पनि छ। भनेपछि अब यो छवटै प्रदेशमा यो परिस्थिति बन्नेतिर गएको हो स्थिति, त्यता जान्छ अब यो।
बने अचम्म हुँदैन, बन्छ कि बन्दैन भन्न सक्छ, किन यिनीहरू त बिकाउ माल हुन् नि त। बडाबड हुन्छ, मोलतोल हुन्छ, लेनदेन हुन्छ। हामीले त यो त 52-55 सालदेखि नै सुरा सुन्दरी हुँदै अनि माओवादी जनयुद्ध सबै देखेर आएका हौँ नि त। अब माओवादी जनयुद्धमा चाहिँ यहाँबाट गिरिजाले यसलाई यसलाई मार भन्ने, तल प्रचण्ड त्यसलाई त्यसलाई मार्ने, यसलाई यिनीहरूले जनयुद्ध भनिदिए। अब भारतमा बसेर नेपालमा जनयुद्ध गर्ने त्यो सम्भवै थिएन नि। जस्तो क्यानाडामा एउटा सिख रहेछ रले त्यहीँ पुगेर सिद्ध्याइदियो भन्ने कुरा छ र बोल्न खोजेको थियो क्यानाडाले, तैँले चाहिँ आतङ्कलाई बढावा दिएको हुन्छ भन्ने अर्थ लगाइयो र त्यो कुरा नै वास्तवमा हो कि भने जस्तो भयो। अब त्यस्तो बेलामा नेपालमा कसरी माओवादी जनयुद्ध भयो होला त? त्यस कारणले यो नेपाल र नेपालीत्वका आधारहरू सिद्ध्याउने एकातिर हो भनेदेखि अर्कातिर राजनीतिक दलहरूले सत्ता पदको लागि जे पनि गर्ने गराउने जुन एउटा अभ्यास विगत समयदेखि गरिआए त्यसको पछिल्लो संस्करण मात्रै हो यो कोशीको। अब यसलाई हामीले बढा दिउँ, यसलाई हामीले महत्त्व दिउँ, यो कत्रो न कुरा हो। अब कतिले यसलाई लोकतन्त्रसँग जोड्लान्, कतिले यसलाई गठबन्धन भत्किएको रूपमा जोड्लान्। कहाँ यहाँ लोकतन्त्र जोडिन्छ र कहाँ यहाँ नेपाली जनता जोडिन्छ र? यहाँ कहीँ पनि नेपाली जनता जोडिँदैन। किनभने यसपछि नेपाली जनताले के पाउँछ त? अब मैले सुनेको पहिचानलाई लिएर चाहिँ धनकुटा बन्द छ भोलिदेखि। अब त्यो प्रकारले चाहिँ घेराउ गर्छ माओवादीले। अब उसले केन्द्रबाट भनिसकेको छ हामीलाई चाहिँ बहुमत दिने हो भने हामी पहिचानको राज्य दिन्छौँ भनेर। अहिले पनि शेरबहादुरको आँखा खुल्दैन भने हामी यसमा के गर्न सक्छौँ? त्यसकारण मैले हिजोदेखि भनेको के भने यो 5 वर्षको जो राजनीतिक भत्कोस छ त्यसको चाहिँ नैतिक जवाफदेहिता नेपाली काङ्ग्रेसले लिनुपर्छ। अब अहिले यो कोशीमै पनि फेरि नेपाली काङ्ग्रेसकै बाटोबाट यो चिज आइरहेछ। अब यो त सर्वथा हास्यास्पद कुरा हो नि त।
डाक्टर साहब, यो जुन खालको हास्यास्पद कुरा भइराखेको छ नि, यसमा राजनीतिक रूपमा शेखरको सेयर मूल्य, सेयर बजार बढेको हो शेखरको?
तात्कालिक रूपमा हो, दीर्घकालीन रूपमा त कसरी हो भन्ने। जस्तो मानिलिउँ भोलि केन्द्रमा शेखरकै चाहिँ हस्ती भयो मानिलिउँ, अनि प्रदेशमा देउपाले नै यो गरे भने राजनीतिक मूल्य घट्छ कि बढ्छ त शेखरको?
किन 4-5 जना त जोसँग जतिखेर पनि हुन्छ।
जोसँग नि हुन्छ नि। अब यही 8 जनामा पनि मन्त्री पाएका जति नै शेखरसँग हुने, नपाएका त फेरि भड्किहाल्छन्।
यो अभ्यास गलत भयो भन्ने हो डाक्टर साहबको कुरा।
होइन, यो नेपाली जनतासँग जोडिँदैन। अभ्यास त यस्तै छ हिजैदेखि। मेरो भनाइ चाहिँ के भने यो नेपाली जनतासँग जोडिने विषयवस्तु होइन। जुन विषयवस्तु नेपाली जनतासँग जोडिँदैन त्यो विषयवस्तुलाई हाइलाइट नगरौँ, मेरो भनाइ यति।
अहिले हाइलाइट गर्नुपर्ने विषय के हो डाक्टर साहब?
अहिले हाइलाइट गर्नुपर्ने विषय चाहिँ राजनीतिक स्थायित्व कसरी हुन सक्छ, कल कारखाना कसरी खुल्न सक्छन्, कृषि बजारलाई कसरी प्रवर्धन गर्न सकिन्छ। अब अहिले चाहिँ यो मध्यपूर्वको कारणले संसारभरि नै एक खालको क्रिया प्रतिक्रिया उत्पन्न हुँदैछ। त्यसपछि नेपाली जनतालाई कसरी व्यवस्थापन गर्ने। अब साथीहरू अहिले नै पनि भन्दैछन् यो अरब खाडीतिर, मलेसियातिर चाहिँ खानपानको कारणले, पेय पदार्थको पानीको अभावले, गर्मीको कारणले, मौसमी प्रतिकूलताको कारणले धेरैजसो नेपालीमा चाहिँ किडनीको समस्या हुँदैछ भन्ने छ।
किडनी र नपुंसकताको समस्या दुइटै सँगसँगै भइरहेछ डाक्टर साहब।
अनि यी हुन् नि त समस्या त। अनि
सन्तान नै नहुने, त्यो प्रक्रिया नै जटिल हुने, त्यस्तो खालको समस्या धेरैले भोगिराखेको अहिले आइरहेछ।
त भन्ने विषयवस्तु त अब यही तल पस्क्यो भने श्रोताले पनि यो शेरबहादुरलाई म देखाइदिउँला, यो प्रचण्ड भनेको आतङ्ककारी हो, नेपाली सेना किन हात हालेको भन्यो भने जमेले ठाडो कान पारेर सुन्ने। आधारभूत नेपाली समस्या जनताका समस्याहरू उठायो भनेदेखि सुन्दै नसुन्ने, भ्युवर्स नबढ्ने, के अरे बिआरटी कि पिआरटी अरे।
चर्को कुरा चाहिने मान्छेहरूलाई।
अनि त्यस्तो भइसकेपछि त चाहिएको कुरा त यदि भनौँ भने त त्यो हो नि त नेपालीले अहिलेको हाइलाइट गर्नुपर्ने विषयवस्तु त त्यो हो नि। जस्तो मैले भनिआएको कुरा के भने अब अहिले 16वटा विश्वविद्यालय भन्ने छ, अब कसरी धान्ने त? अब 30बाट घटाएर 20 दूतावास बनाऊ भनेको थिएँ मैले, उनीहरूले 42 बनाए, कसरी? अब यहाँ दसैँ पेस्की ऋण गरेर बाँडे भन्ने सुन्छु, तलब खुवाउने स्थिति छैन भन्ने सुन्छु। सङ्घीयता 3 लेयर किन 2 लेयर भए हुन्छ, अहिलेको हाइलाइट गर्नुपर्ने विषय हो नि त। जस्तो यो प्रदेश जुन अहिले शेखर के के जाति भनेर हामीले यो कुराको थालनी गऱ्यौँ, त्यो नै बिचौलियाहरूको एउटा संयन्त्र मात्रै हुन्छ, त्यसको आवश्यकतै छैन। त्यसले अहिले चाहिँ स्थानीय रूपमा बिचौलियाको मात्रै काम गर्छ अरे त्यो प्रदेश सभा भन्नेले चाहिँ, त्यो हो कि होइन? अहिले हाइलाइट गर्नुपर्ने विषय चाहिँ यो हो नि त। जस्तो जिल्ला समन्वय समिति, जिल्ला समन्वय समितिको के काम छ त अहिले? उनीहरूको एउटा लठुवालाई चाहिँ जिल्ला समन्वयको सभापति बनाउनको लागि हामीले करोडौँ रुपियाँको व्यवहार वहन गर्नुपर्ने के कारण हो त्यस्तो? त्यसकारण मैले भने यो स्थानीय यो सङ्घीयतामा जाँदा प्रदेशको संरचना खारेज गरौँ, अहिलेको हाइलाइट गर्नुपर्ने विषय यो हो। राजदूतावास 30बाट 42 बनाउने होइन कि घटाएर 20 बनाऊ, हाइलाइट गर्नुपर्ने विषय यो हो। विश्वविद्यालय 16बाट 18 होइन कि 16बाट 3मा झार्नुपर्छ। र कसरी संरचना पुनर्संरचना गर्नुपर्छ भने काठमाडौँ भ्यालीलाई त्रिभुवन विश्वविद्यालयले हेर्ने, पूर्वाञ्चल सेक्टरलाई पूर्वाञ्चल विश्वविद्यालयले हेर्ने, पश्चिमाञ्चल सेक्टरलाई पश्चिमाञ्चल विश्वविद्यालयले हेर्ने, अरू सबै विश्वविद्यालय क्लोज गरिदिने। अब अहिले धरानको कुरा आइरहेछ नि त, हामी सरकार निर्माणको कुरा गरिरहेछौँ, त्यही धरानमा डाक्टरहरूले चाहिँ पदाधिकारीहरूको राजीनामाको माग गर्दै सबैले चाहिँ पदबाट राजीनामा दिएका छन्, बिरामी बिचल्नी परिरहेछन्। वीर अस्पतालमा 200 नर्स निकाले, बिरामी त त्यहाँ पनि बिचल्नी परेकै होला। धनकुटाको पहिचानवादीहरूको नेपाल बन्द भन्ने, धनकुटा बन्द भन्ने सुन्दैछु, दसैँको मुख छ। अनि हाइलाइट गर्नुपर्ने विषय मैले कमसेकम 50वटा त मैले यहीँ गन्थेँ नि त। हो, यी विषय हाइलाइट गर्नुपर्छ अहिले।
तर त समस्या तीमाथि पनि थप समस्या त राजनीतिले पारिदिएको छ नि त। त्यहाँ पनि राजनीति खेलोमेलो छ। वीर अस्पतालमा त्यो राजनीतिक खानेमेलो धन्दासँगै जोडिएको विषय छ। धरानमा त्यही हो समस्या। जहाँ पनि दलीय आग्रह पूर्वाग्रहहरू पनि सँगसँगै जोडिएका छन्। धनकुटाको लफडा पनि पहिचान भनेको राजनीतिसँगै सम्बन्धित छ भनेपछि त्यसलाई हल गर्नुपर्ने त यिनै सत्तामा बसेकाले होइन डाक्टर साहब?
हो, त्यसलाई पनि हाइलाइट गरौँ न त। जस्तो धरानमा किन यस्तो स्थिति उत्पन्न हो? नेता मेल भयो भने फिमेललाई चाहिँ जिम्मेवारीमा पठाउने, फिमेल नेता भयो भने मेललाई चाहिँ जिम्मेवारीमा पठाउने। धरानको त एउटा नेता लोग्नेलाई नै त्यहाँ रजिस्ट्रार कि के बनाएको भन्ने सुन्थेँ, सायद यहीँबाट यो समस्या कचल्टिँदै कचल्टिँदै माथिसम्म पुग्यो होइन? देखिरहेछौँ त हामी सबै कुरा, काहीँ पनि राइट म्यान राइट प्लेस छैन नि त। त्यसकारण हामी हाइलाइट कहाँ गरौँ भन्दै किन राइट म्यान रङ प्लेस भइरहेछ त?
अहिले गभर्नरमाथि नै अनेकौँ प्रश्न आए, अर्थमन्त्रीमाथि नै अनेकौँ प्रश्न आए, सेनापति अनि आइसक्यो भनेपछि
यिनै सेनापतिमाथि आइरहेछ प्रश्न त सबैतिर छ, न्यायालयमाथि झन् त्यत्रै प्रश्न छ,
न्यायालयको बिचरा यो बालुवाटारको फैसला गर्ने न्यायाधीश पनि डोल्पा हुत्याइसक्यो भनेर सुन्दैछु।
सारा दुर्गम ठाउँमा पुर्याएर प्रहरीदेखि न्यायाधीशसम्म।
अब भुटानी काण्डकोलाई रुकुम पठाइदियो। त हाइलाइट गर्ने विषय त अनेक छन् नि त। अब त्यही क्षेत्रका मान्छेले भन्नु पर्यो, जस्तो न्यायालयको कुरा प्रधान न्यायाधीशले नै भन्नु पर्यो, सेनाको कुरा प्रधान सेनापतिले नै भन्नु पर्यो। हाम्रो नेपाली जनताको टाउकामा हालिदिने, उनीहरू मोलतोल गरेर कसलाई कहाँ पुर्याउँछन्, अनि हामी चाहिँ यहाँ विभाजित हुनुपर्ने किन? कोही कमान्डर इन चिफ भए हामीलाई के हुन्छ? ल अहिलेसम्म भए त हामीले देख्दा देख्दै 5वटा प्रधान न्यायाधीश भयो होइन, प्रधानमन्त्री प्रधान सेनापति भए। नेपाली जनता भन्नेलाई चाहिँ के भयो त भने
त्यही जनतालाई केही भएन, त्यस कारणले यो केही जनतालाई दिन नसक्ने सरकार अदल बदल गर्नुपर्छ। यो प्रचण्ड सरकार अब यसले जनताको हित गरेन, राष्ट्रको हित गरेन, त्यस कारणले यसको अर्को स्थिति बन्नुपर्छ भनेर काङ्ग्रेसभित्रकै एउटा समूह एक्सर्साइज गरिराखेको छ। एमाले पनि आफ्नो त्यही अनुरूपको व्यवहार एमाले पनि गरिराखेको छ। यिनै विकृतिहरूलाई साम्य पार्नका निम्ति अर्को प्रधानमन्त्रीको खोजी भइराखेको छ भनेर बाहिर चर्चा सुनिन्छ। अब आउने प्रधानमन्त्रीले यी समस्या हल गर्न सक्छ डाक्टर साहब? प्रचण्डलाई छोडेर, प्रचण्डलाई घोडाबाट ओह्रालेर अर्को प्रधानमन्त्रीबाट यी समस्याहरू हल हुन्छन् यिनै राजनीतिक दलहरूबाट?
अब अहिलेसम्मको अभ्यास हेऱ्यो भने त हुँदैन। नेतृत्व प्रतिस्थापन नै आजको प्रश्न हो र त्यहाँ चाहिँ यी सबै विकृति विसङ्गतिबाट चाहिँ उन्मुक्त नेतृत्व पुग्नुपर्छ भन्ने हाम्रो आवाज छ। यिनीहरूबाट चाहिँ उल्टाएर पल्टाएर केही पनि हुँदैन। उही हाम्रो सर्वोच्च अदालतले जस्तो यो रिगलको काण्डमा केही न केही गर्छ भनेर कति मान्छे हौसिएका थिए त। पेसी पनि नसार्नु, कुनै के पनि नगर्नु, प्राथमिकतामा राख्नु, अग्राधिकारमा राख्नु भने दिउँसोभरि हियरिङ गरे, बेलुका भएपछि हेर्न नमिल्ने भनेर ठोकिदिए। अब यी प्रधान न्यायाधीश भएपछि आएपछि केही न केही होला भनेर कत्रो आशा थियो त हामीलाई। एकपल्ट यहाँका हुर्दुङ्गाहरूले राणाको छोरो हो जे पनि चोलेन्द्र शमशेर आएपछि अब युगान्त कुरा हुन्छ भन्दै के भयो त त्यसपछि? हाम्रो सुशीला कार्की पनि डाइनामिक भन्ने कुरा थियो, के भयो त?
महाअभियोग भयो,
त्यस कारणले
डाइनामिकहरू सबैलाई महाअभियोग।
त्यस्तो स्थिति भएको हुनाले अब एउटा विवेकपूर्ण नेतृत्व आजको प्रश्न हो। यिनीहरूमा चाहिँ विवेक हुँदो रहेनछ भन्ने कुरा पुष्टि भइसकेको अवस्था छ। जस्तो योभन्दा पहिला प्रहरीमा चाहिँ एमालेका पालामा त्यो विश्वराज पोखरेल भन्ने एउटा प्रहरीलाई मात्रै पदोन्नति गरेर चाहिँ डिआइजीबाट एआइजीमा चाहिँ तयार पारेर राखे। अहिले पनि त्यो एउटा कमान्डरलाई मात्रै चाहिँ एउटालाई मात्रै प्रमोसन गरेर कमान्डर इन चिफमा तयार पार्ने दुराशय बोकेको भन्ने कुराहरू अपुष्ट रूपमा बजारमा आएका छन्। पछिबाट शेरबहादुरको सरकार आयो, त्यही पोखरेलको घुच्चुकमा हानिदियो। अब प्रहरी त बिचरा सहनशील रहेछ, चुप लागिरह्यो। सेनामा प्रहरीकै एउटा मनोविज्ञानबाट काम होला भन्ने अपेक्षा गर्न सकिँदैन। त्यस्तो बेलामा सेनामा चाहिँ विचलन आयो भने त्यसको जिम्मेवारी कसले लिन्छ त फेरि? तर मेरो भनाइ चाहिँ के भने यो सबमा नेपाली जनताको त केही पनि छैन, उनीहरूले नै गरेको हो यो। नेपाली जनताले 3-4 नम्बरमा लगेर राखिदिएको छ माओवादीलाई, 1 नम्बरमा लगाइदिए काङ्ग्रेसलाई, 2 नम्बरमा लगाइदिएको छ एमालेलाई। त्यो अनुसार गर।
अब एक नम्बरमा लगेर जनतालाई भारी बोकाइदियो काङ्ग्रेसले
त्यसपछि हो यो जनताले गरे होइन, जनताले तिमीहरूको हैसियत यति छ बसेर
भनेको अब शासन गर्न लगाइदियो चौथो दलबाट काङ्ग्रेसले।
लगेर लगाइदियो भन्दा यो त नेपाली जनताले गरे होइन नि, यो त उनीहरूले गरेको कुकर्म हो यो। अनि त्यसको जिम्मेवारी नेपाली जनताको वारिस हुँ म त जनताको कुरा मात्रै गर्छु।
हो, त्यो शेरबहादुरले गरेको हो, काङ्ग्रेसले होइन। यसलाई कोर्स करेक्सन गर्छौँ भनेर शेखर कम्मर कसेर लागेका छन् अहिले, र शेखर नै प्रधानमन्त्री बन्दैछन् भन्ने खालको चर्चा पनि बाहिर हामीले सुन्न थालेका छौँ। त्यस्तो सम्भावना छ डाक्टर साहब, के देख्नुहुन्छ?
त्यस्तो सम्भावना
यो काङ्ग्रेसले होइन शेरबहादुरले बिगारेको भन्ने छ शेखरहरूको तर्क।
अब के गरौँ त बाबा, यो दलीय प्रणाली हो। त्यो दलमा जसरी यो दलमा प्रचण्ड र ऊ दलमा ओलीको होल्ड छ, त्यसरी नै काङ्ग्रेसमा शेरबहादुरको होल्ड छ। त हामी के गर्न सक्छौँ? यो सिस्टमै दलीय छ। यहाँ
अहिले शेखर प्रधानमन्त्री भन्ने चर्चा आएको छ, देख्नुहुन्छ त्यस्तो सम्भावना?
अब राजनीतिमा सबै सम्भावनाहरू खुला हुन्छन् भनिन्छ, त्यो थ्योरी लाग्ने हो भनेदेखि त नहुने कुरा के भएर? खिलराजले प्रधानमन्त्री हुने सोचेको थियो होला त कहिले? कोची दिए यिनीहरूले। म भोलि गृहमन्त्री नहुला भन्ने केही छ र त्यस्तो? सामान्यतया नहुनु पर्ने, म एमपी छैन, राजनीतिमा छैन, दलमा छैन, नहुनु पर्ने नि होइन। अहिले साह्रै बढ्ता भयो, जिउँदो छोरो चाहिन्छ एउटा, सुरेन्द्र केसी गृहमन्त्री भन्ने भयो भने बा भइ पो हाल्छु कि। चल अभ्यास छ नि त यस्तो यहाँ
अभ्यास छ। खिलराज प्रधान मन्त्री परिषदको अध्यक्ष भएका देशमा सुरेन्द्र केसी केही नहुने भन्ने कुरा त भएन, बनाइसकेको स्थिति हो।
होइन। अर्को एउटा साडुलाई पनि लगेर मन्त्री बनाइदियो नि त उनीहरूले।
भागभन्डामा चाहिँ महाभियोगसम्मको खेलो सार्वजनिक रूपमा छताछुल्ल आएकै हो।
त्यस कारण मेरो भनाइ चाहिँ के भने यसले हामीलाई ठिक ठाउँमा जान अवरोध पुर्याउँछ, यो ठिक बाटो होइन, यो ठिक क्रिया होइन। त्यस कारण मैले भने प्रदेश नम्बर 1 मा जे भयो त्यो पनि अनुशासनका दृष्टिकोणले उचित छैन। शेखरको हकमा पनि मेरो रिमार्क चाहिँ यही नै हो। तर काङ्ग्रेस फुट्नु अवश्यम्भावी छ, यो मेरो आदि भनाइ हो। जुन बेला उनीहरूले एमाले तोडे त्यही दिन मैले यो घोषणा गरेको कि त्यसो हो भने काङ्ग्रेसको विभाजन पनि अवश्यम्भावी छ। फुट्नुपर्छ भन्ने मेरो कुरा होइन, फेरि अवश्यम्भावी। म दल विभाजनको पक्षमा यस पुग्छ त्यो चिज, अवश्यम्भावी भनेको त्यही हो।
त्यो नफुटोस् भन्दा भन्दै पनि फुट्ने ठाउँमा पुग्छ।
त्यही चिज भयो प्रदेश 1 मा। अब किन यो किन गरे, यो कसले गरेको त? यो एमाले गरेको कि यो देउपाले गरेको कि यो माओले गरेको त यो त्यहाँ? अनि यसको दोष अब हामी फेरि एमालेलाई हाल्ने होला। अनि मैले त्यो भनौँ भने मलाई नै किन भाइले अस्ति सोधेको थियो नि, किन चाहिँ ओलीको झोले भन्छन् भनेर यस्तो भनिदिन्छु नि त म। त्यसो भने एमाले के चुप ल ठिक छ हामी हार्यौँ सकेनौँ, तिमीहरू नै हालीमुहाली गरेर भनिदिनु पर्ने हो एमाले, त्यो त होइन होला। त्यो भन्ने बित्तिकै एमालेको झोले रहेछ भनिदिइहाल्छन्। जहाँ यस्ता मान्छेको बसोबास हुन्छ त्यहाँ कुनै एउटा सकारात्मक सोचले काम गर्ला भने जस्तो त मलाई लाग्दैन। हुँदाहुँदै पनि आफ्नो कर्तव्यबाट त विचलित हुने कुरा आएन।
डाक्टर साहब, यो एउटा प्रसङ्ग नि, जस्तो यो सरकार कसको हो भन्नेमा सरकारको दाबीमै प्रश्न आयो क्या अहिले कोशीका कारणले। यो गठबन्धनकै सरकार हो भन्दै हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल। त्यो सुनेर हाँस्दै हुनुहुन्छ बालकोटमा केपी ओली। ए यो गठबन्धनकै सरकार हो भन्दै हुनुहुन्थ्यो हिजो केपी ओली। यो सरकार कसको हो भन्नेमै प्रश्न आयो। यो प्रचण्डको लज्जाको विषय हो कि नेपाली काङ्ग्रेसको लज्जाको विषय हो यो कोशीको सरकार?
यो त लाजघिन भन्दा पनि हाम्रो अनुहार हो। सिसामा हेऱ्यो भने त जस्तो अनुहार छ त्यस्तै नै देखिन्छ होला। किन म यस्तो देखिएँ भनेर ऐना फुटाउनुको त केही पनि अर्थ हुँदैन होला, जस्तो छ त्यस्तो देखिने त हो नि। प्रकृतिले के गरेको छ भनेदेखि सबै मान्छेलाई बेग्ला बेग्लै चेहरा दिएको छ। उसलाई के लाग्छ भने सबभन्दा राम्रो मै छु, उसलाई चाहिँ त्यो लाग्छ, किनभने ऊभन्दा बेग्लै छ। तर त्यो त भ्रम हो नि त। हामी मूल्याङ्कन गर्छौँ कि को राम्रो छ को नराम्रो छ, तर उसलाई त म विश्वसुन्दरी हुँ भन्ने लागिरहेछ, मभन्दा ह्यान्डसम कोही छैन होला भन्ने लाग्छ। कसैलाई पनि मैले आजसम्म म कस्तो यस्तो भएँ भनेर मैले आजसम्म अलमोस्ट सुनेको छैन कि। एउटा साथी थियो मैले पनि चिनेको, दिवङ्गत भइसक्यो। अनुहारको मात्रै हिसाबले ह्यान्डसमको चाहिँ तलदेखि माथिसम्म मापन हुन्छ भन्ने म सुन्छु। हामी चाहिँ अनुहार कस्तो छ झिलिक्कलाई राम्रो नराम्रो भन्छौँ। यो हो नि त हाम्रो चाहिँ नेपालीको चाहिँ राम्रो नराम्रो निरूपण गर्ने कायदा चाहिँ त्यो छ नेपालीको चाहिँ। एउटा मान्छे त्यो त्यत्तिको हिसी नपरेको मान्छे त मेरा साथीमध्ये मैले आजसम्म देखेकै थिएन। उसले के मलाई त के छ र, ह्यान्डसम छु, राम्रो छु, गाडी चढाएर हिँड्छु, धन सम्पत्ति छँदैछ, मलाई के मतलब छ र भन्छ। सो अनुहार हेर्छु बिल्कुल चाहिँ जङ्गलमा लगेर छोडिदिने खालको छ। त्यसपछि म विश्वस्त के भएँ भनेदेखि प्रकृतिले मान्छेलाई आफ्नो अनुहार दिएको छ। हामी 5 भाइ छौँ, पाँचै भाइको बेग्ला बेग्लै अनुहार छ। मेरो बुवा चाहिँ एकदम कालो कटको हुनुहुन्थ्यो, एकदमै ब्ल्याक। आमा फेरि जिल्लाकै सबभन्दा व्हाइट हुनुहुन्थ्यो। त्यसबाट हामी पैदा भएका। तर बाबुको जस्तो रङ छोराहरूमा कसैमा पनि आएन। तर अनुहार चाहिँ सबैको बेग्ला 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 बेग्लै छ। त्यो प्रकृतिको लीला यस्तो हुन्छ।
त्यसकारण अब यो सरकारको कुरा गर्दाखेरि जस्तो कोशीको सरकार कसको हो भन्ने प्रश्नभन्दा अगाडि मैले तेर्स्याइदिएको प्रश्न चाहिँ के भने केन्द्रको सरकार कसको त? यो सरकार बनाइदिएको त ओलीले हो, यो सरकार काङ्ग्रेसको हो त कि भ्याउसो मात्रै हालेको हो? त्यसकारण यी छाडा र अराजकहरू हुन्।
ठिकै छ, उनीहरू जसो गर्छन् त्यो डाक्टर साहबले कठोर टिप्पणी गर्दै आउनु भएको छ, खण्डन मण्डन आलोचना सुझाव खबरदारी सबै भइराखेकै छन्। एउटा कुरा बताइदिनुहोस् न डाक्टर साहब, यो कोशीको स्थितिले एउटा स्पिरिट लियो, एउटा गति लियो र यो अरूतिर पनि विस्तार भयो भने या यो सङ्घीय सरकारमै आइपुग्यो भने प्रचण्डका अगाडि कस्ता विकल्पहरू देख्नुहुन्छ तपाईँ? प्रचण्ड के के गर्न सक्ने मानिस हुन् बताइदिनुहोस् न।
होइन, प्रचण्ड त फेरि अर्को जनयुद्ध, पहिचानवादी आन्दोलन, वामपन्थी ध्रुवीकरण, कुटपिट जे पनि गर्छन् नि उनले, तिनै एजेन्डाहरू उनीसँग छन्। र प्रतिक्रियावादी हामीले भ्रष्टहरूलाई कारबाही गर्न खोजेको, भुटानी फाइल उठाएको, बालुवाटार फाइल उठाएको, यस्तो उस्तो गर्न खोजेको, केही पनि गर्न नदिएको, त्यही कुरा भन्छन्। प्रचण्ड ढले भने फेरि अहिले जसरी प्रचण्डलाई ढलाउने खेल भएको छ फेरि त्यो खेल सुरु गर्छन्। त्यसकारण मैले भनिदिएको यो नेपाली जनताको विषय हो र यसले नेपाली जनतालाई के प्राप्त हुन्छ यो नगर, यो हाम्रो विषय होइन, यसलाई हामी हाइलाइट नगरौँ। मैले भनिदिएको कुरा चाहिँ यो हो।
डाक्टर साहब, यो जुन खालको आन्तरिक राजनीतिमा यो खालको एउटा विग्रह पैदा भइराखेको छ, बाह्य परिस्थिति पनि जसरी पेचिलो बन्दै आइराखेको छ, चाहे इजरायल प्यालेस्टाइनको युद्ध होस्, चाहे युक्रेन रुसको द्वन्द्व होस्, यी सबै कुराले नेपाललाई पनि काहीँ न काहीँ छुन्छ। यो सजिलो स्थितिमा छैन देश, आन्तरिक र बाह्य दुवै कोणबाट सहज परिस्थिति छैन, समय अझ कठोर र पेचिलो बन्दै आइराखेको छ भन्ने सबैतिर आकलन र विश्लेषणहरू भइराखेका छन्। यही बेला झलनाथ चाहिँ चीन भ्रमणमा लाग्नुभएको छ। झलनाथ खनालको अहिलेको चीन यात्राको आवश्यकता, सान्दर्भिकता के देख्नुहुन्छ डाक्टर साहब, के छ यसका पछाडि?
होइन, अब उनीहरूलाई त अब कुनै एउटा निर्दिष्ट कार्यक्रम होला नि त। अब निर्दिष्ट कार्यक्रममा चाहिँ कार्यतालिका बमोजिम नेताहरूको आउने जाने चलि नै रहन्छ। जहाँसम्म झलनाथको कुरा छ, उनको चाहिँ उत्तरतिर अलि बढी भन्ने चाहिँ हिजैदेखिको कुरा हो। त्यस्तो भइदिएको भए भएको भए त्यो सेड्युल अन्तर्गत नै, किनभने उसले अनेक टोलीलाई चाहिँ भ्रमणमा निम्ता दिइरहेको हुन्छ, कहिले युवाहरूलाई दिइरहेको हुन्छ, कहिले माओवादी युवालाई दिइरहेको हुन्छ, कहिले एमाले युवाहरूलाई दिइरहेको हुन्छ। भर्खरै शङ्कर पोखरेल चाहिँ त्यहाँ पुगेर आइरहेछन्। आज मैले पत्र पत्रिकामा बरु नारायण काजीको पनि भारत चाइना भ्रमण छ भनेर मैले सुनेको थिएँ।
उहाँ बिआरआई बैठकमा जाँदै हुनुहुन्छ,
त्यस कारणले अब यो त एक त के भने सेड्युल अन्तर्गतको हो भने हामीले त्यसरी नै बुझ्नु पर्यो। कुनै कार्यक्रम हो भने त्यो कार्यक्रममा कुनै एउटा नेता जान्छ भनेदेखि, जस्तो माकुने अस्ति चाहिँ युरोपको भ्रमण भन्ने कुरा थियो, बालुवाटारको फाइलले गर्दा उनले फर्केर आउनु पर्यो भन्ने कुरा सुनियो, समाजवादीको सङ्गठन विस्तारको कुरा भन्ने पनि कुराहरू त्यहाँ थिए। अब भ्रमण आदान प्रदान त भइरहन्छ नि त। तर हाम्रो बानी चाहिँ के छ भने एउटा भ्रमण हुने बित्तिकै यस्तो किन, जस्तो अस्ति नै भाइले सुनेको थियो, यो इजरायल कारणले चाहिँ संयुक्त राष्ट्रसङ्घीय महासचिवको भ्रमण पनि रद्द भयो, त्यसमा पनि चाहिँ डेढ अकल लाउन खोजियो, अब दसैँ पछाडि त्यो हुँदैछ भन्ने कुरा पनि मैले आज पत्रिकामा सुनिरहेको थिएँ। यस्तो त भइरहन्छ नि त। अब त्यत्रो प्यालेस्टाइन इजरायल घटना भइरहेछ, विश्व संस्थाको प्रमुख चाहिँ कहाँ नेपालको भ्रमणमा आउन उपयुक्त हुन्छ त? त्यो उपयुक्त नै थिएन, स्वतः उपयुक्त थिएन। त्यसपछि फेरि इजरायल प्यालेस्टाइन समस्या छ, कहीँ भ्रमणै नगरौँ त्यस्तो पनि कल्पना गर्न सकिँदैन। त्यस कारण भ्रमण आदान प्रदान भइराखेका हुन्छन्। हामी चाहिँ हरेक भ्रमणको पछाडि चाहिँ अड्कल काट्छौँ क्या। फेरि हुन पनि त्यस्तै हुन्छ, रको चिफ यहाँ आए यहाँको हाउस विघटित हुन्छ, वितण्डा हुन्छ।
यहाँ वितण्डा भइगयो, सारा वितण्डा भइगयो यहाँ।
अब त्यहाँका कमान्डर इन चिफ र यहाँका कमान्डर इन चिफको चाहिँ तरवार साटासाटको राणाकालदेखिकै अभ्यास रहेछ। यताको पनि उता आउने, उताको पनि यता जाने, यो चाहिँ भइरहने। किन आयो यो इन्डियन कमान्डर इन चिफ भनेर फेरि यहाँ आगो फुक्छन्, फेरि यहाँबाट उता गयो लुत्रुक्क पर्छन्। यो त अभ्यास हो नि, आउने जाने राणाकालदेखि नै चलिरह्यो भन्दैपछि ए भन्छन्, फेरि अन्डा खान थाल्छन्। अब यस्तो किसिमकोबाट हामी पनि मुक्त हुनुपर्छ क्या।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो नेपालीले अन्डा खाने, अन्डालाई पनि आलु भन्ने, आलुलाई पनि अन्डा भन्ने प्रचलन पनि छ।
आलु खाई पेडाको दाग भन्ने पुरानै उखान पनि हो, नेपालमा प्रचलित छ। यस्ता खालका धन्दा गर्ने दल पनि छन्। केही छैन तातो भुत्लो, अब हामी अर्को क्रान्ति गरिदिन्छौँ भन्ने खालका परिपाटी पनि हामी सुन्छौँ। त्यस्ता नेताहरू पार्टीहरू पनि छन्। ती विषयमा भन्दा पनि अलिकति डाक्टर साहबलाई मैले जोड्न खोजेको विषय के छ भने, यो प्रचण्ड अहिले जुन खालको सङ्कटमा परेका छन्, कोशीदेखि जरा खोदल्ने धन्दा जो सुरु भएको छ, यसमा उहाँहरूले गरेको कर्मको फल हो। सबैले कर्म खाने भन्ने शास्त्र पढेका मान्छे त्यतातिर पनि व्याख्या गरिराखेका छन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मैले यो व्यथा किन सुरु भयो भनेर मैले आम जिज्ञासाहरू राखिरहेको छु। यो चाहिँ प्रचण्डले सेनामाथि कुनियत राखेको हुनाले त्यो कुनियतबाटै सुरु भएको विषय हो र यो चाँडै यसले एउटा एक्सन र एउटा परिस्थिति निर्माण गर्छ भन्ने खालका तर्कहरू पनि छन्। अहिले पुष्पकमल दाहाललाई किन फेरि कटवाल काण्डकै मनोदशाले छोएको छ भन्ने आरोप लागिराखेको छ? यो आरोप कतिको सत्य हो? तपाईँ यसमा के भन्नुहुन्छ डाक्टर साहब?
अब त्यस कारणले पनि मैले
सेना चाहिँ देख्नै हुँदैन, प्रचण्डलाई चाहिँ गुरिल्ला बनाइहाल्नुपर्छ भन्ने
होइन प्रचण्डको सबै कुरा प्रचण्डकै टाउकोमा हाल्नुपर्ने यो विधि कहाँबाट आयो मैले बुझिनँ। किनभने त्यहाँ सेनापतिको आफ्नै संरचना हुन्छ, उसले सिफारिस अगाडि नबढाइकन यो फाइल अगाडि जाँदैन होइन। त्यसपछि चाहिँ त्यहाँ चाहिँ रक्षा मन्त्री हुन्छ, उसैको अध्यक्षतामा यो फाइल अगाडि जाने हो, त्यसपछि मात्रै मन्त्री परिषदमा पुग्ने हो। अनि हामी प्रचण्डलाई मात्रै किन तानिरहेको छौँ एउटा
होइन, बाहिर चर्चा त्यस्तो छ।
होइन चर्चा
उनी चाहिँ पटक पटक सेनामाथि नै आफ्नो दृष्टि राखिराखेको हुनाले यो अप्ठ्यारोमा परिराखेका छन् र कटवाल काण्डको पुनरावृत्ति हुन खोजेको हुनाले उनी अहिले यो अवस्थामा आइपुगेका हुन् भन्ने खालको चर्चा छ बाहिर।
होइन, ठिक छ कि त्यो त्यो भए ठाउँमा आउँला क्या, त्यहाँ आउँला, हामी आउँला, तर हामीले चाहिँ जहिले पनि प्रचण्डलाई मात्रै तारो बनायौँ क्या। किन आफ्नो कर्तव्यमा हामी नउभिएका? जस्तो सेनाले चाहिँ फाइल नबढाइकन कुनै पनि अधिकृतको त्यहाँ चाहिँ पुनर्नियुक्ति र बढुवा हुँदैन नि, हुँदै हुँदैन। उसले कोर्ट मार्सल गरिदिन सक्छ कमान्डर इन चिफले ती नै।
त्यही भएर अहिले प्रभुराम पनि विवादमा छन्। उनका नागरिकतादेखि शैक्षिक योग्यतादेखि उनले गर्न खोजेका निर्णयहरूमा पनि आलोचनाको प्रश्न आइराखेको छ। सेना बोलेको छैन,
अब सेना बोलेको छैन त किन हामी सेनाको प्रवक्ता भएर त्यसो पनि बोल्ने, ऊ खाने जागिर ऊ गर्ने मस्ती होइन।
होइन? आलोचना त फेरि आयो नि त, राष्ट्रको सेना एउटा बलियो संरचना, त्यसको नेतृत्व
आलोचना आयो त्यसो नै हावादारी त्यस्तो नगर्नु, हावादारीको यही हावादारी गर्नाले यस्तो आलोचना आउने जाने गरेको
होइन, सेनाको नेतृत्व नै त्यो हदसम्मको भनेपछि त गम्भीर प्रश्न आयो नि डाक्टर साहब, होइन?
होइन। बुझेँ, तर मेरो भनाइ चाहिँ हामीले सही सूचना तल प्रवाह गरौँ न भने हावादारीको पछाडि नलागौँ।
यसलाई अलिकति कसरी हेर्ने डाक्टर साहब बताइदिनु त।
त्यही त म दृष्टिकोण दिँदैछु यसमा। पहिलो प्रथम प्रकरण भनेको चाहिँ के भने यसमा प्रचण्डबाट थाल्ने होइन, सेनाबाट थाल्ने हो र कमान्डर इन चिफबाट थाल्ने हो। कमान्डर इन चिफ एक्लै छैन होला त्यहाँ, को को छन् त त्यहाँ, तिनीहरूलाई पनि एकचोटि बुझ्ने हो कसले के के गरेको छ त त्यहाँ। किनभने सबका सब नेपाली बेमान छन्, यो कुरा सत्य छ। No Nepali speaks truth, this is the hypothesis. No Nepali speaks truth. मैले भनेको थिएँ no one Nepali speaks truth भनेको थिएँ। मेरो एउटा साथी थियो टोरन्टोको, यहाँ नो वान हुँदैन डाक्टर साहब, नो नेपाली मात्रै भए हुन्छ भनेको हुनाले म फेरि रिपिट गर्दैछु, नो नेपाली स्पिक्स ट्रुथ, सबके सब चोर है साला भन्छ नि हिन्दी सिनेमामा। सब नेपालीहरू त्यस्ता छन्, किनभने उनीहरूलाई आफूलाई भए पुग्छ, आफ्नो फुली बढ्नुपर्छ, आफूले जागिर खानुपर्छ, आफू मन्त्री भए हुन्छ, आफ्नी स्वास्नीलाई राष्ट्रपति बनाउन पाए पुग्छ। योभन्दा गन्दा कायदा के हुनसक्छ त? स्वास्नीलाई राष्ट्रपति बनाउँदै हिँड्ने हो, स्वास्नीलाई मन्त्री बनाउँदै हिँड्ने हो। स्वास्नी स्वास्नीको बाटोबाट आउनुपर्छ, लोग्ने लोग्नेको बाटोबाट आउनुपर्छ। पुग्यो भने पुग्यो, पुगेन भने स्वास्नीको नाममा लोग्नेको नाममा राजनीति गर्न पाइँदैन, जुन कुरा यहाँ भयो। अब त्यसकारण पहिलो यसको जिम्मेवारी भनेको नेपाली सेनाले आफै दिनुपर्छ। रक्षा मन्त्री, नेपाली सेनाको फाइल रक्षा मन्त्रालयमा पुग्छ, सूचना सही सम्प्रेषण गर्नुपर्छ म भन्दैछु नि। हामी जम्मैको फाइल इत्यादि चाहिँ हामी आफैले गर्छौँ। युनिभर्सिटीको भने युनिभर्सिटीले आफै गर्छ, प्रहरी हो भने प्रहरी आफैले गर्छ। नेपाली के अरे युनिभर्सिटीको हो भने माथिको इसाराबाट हुन्छ, प्रहरीको हो भने माथिको इसाराबाट हुन्छ, निजामतीको हो भने माथिको इसाराबाट हुन्छ। सेना मात्रै यस्तो आफै गर्छ, कसैले हल्लाएर त्यो हल्लिँदैन। अनि यहाँ चाहिँ नेपाली सेना किन हल्लियो, पहिला यसको उत्तर उसले दिनुपर्छ। सधैँभरि फुली जागिर स्वास्नीलाई गाडी चढाएर मस्ती गर्न पाइँदैन क्या। यहाँसम्म त गरे नि यिनीहरूले, आफ्नै परमाधिपतिलाई कुत्ता मारे जस्तो मार्दा पनि बोलेनन्, हामीले हो भनिदियौँ।
गलत हो नि त्यो, किनभने अहिले पनि त परमाधिपति छ नि त। हिजो राजा थियो, अहिले राष्ट्रपति छ, कुरो त्यति हो। त यसको सुरक्षाको जिम्मेवारी हाम्रो होइन भन्थ्यो त्यो सेनाले। अब त्यस्तो सेनाभित्र के भइरहेछ भन्ने कुराको जिम्मेवारी हामीले किन लिने? एउटा कुरा यो हामी लिनै सक्दैनौँ।
त्यो त लिनै सकिँदैन, भरे कालोपट्टि लाएर पुर्याइहाल्छन् खोडामा,
अनि जुत्तै जुत्ताले दिएर लगेर चाहिँ बोरामा सिस्नो पानी लगाइहाल्छन् त्यहाँ।
उल्टै पऱ्यो भने कुकुर लाएर बलात्कार पनि पर्छन् महिला पऱ्यो भने त।
अनि त भने त्यस्तो किसिमको अरिङ्गलको गोलोमा हामीले किन हात हाल्ने? त्यसकारण पहिला नेपाली सेना आफै बोलोस्, प्रकरण 1। प्रकरण 2, विभागीय मन्त्री त नेपाली काङ्ग्रेस छ, उसले यो फाइल अगाडि नबढाइकन चाहिँ मन्त्री परिषदमा आएकै छैन, ती कुराहरू भएकै छैनन्। प्रचण्ड भनेको छ, प्रचण्ड भनेको छ। प्रचण्ड भनेको चाहिँ हाम्रो सिगरेट झोस्ने एस्ट्रे हो कि क्या हो? अब प्रचण्ड भए ठाउँमा आउँ, किन उनले
अब प्रचण्डको झोले भन्छन् है डाक्टर साहब तपाईँलाई,
अब यहाँ ओलीको नपुगेर अब
पुरै पुरै भ्वाप्पै काँधाले डाक्टर केसीले प्रचण्डलाई बल्ल आउन सक्छ।
मलाई त के भनेन, काङ्ग्रेस पस्न आँट्यो भनेनन् कि दरबारिया भनेनन् कि ओलीको झोले भनेनन् कि रको एजेन्ट भनेनन् कि केबी रोकाएको जस्ता जाबा थाङ्नाको पनि कुरा गरेर पार लाग्छ घाटे। जेसुकै भनौँ न, let them speak, कुरो सिद्धियो। किनभने मैले भनिसकेँ नो नेपाली स्पिक्स ट्रुथ, एउटा अर्को झुट बक्छ, कुरो सिद्धिहाल्यो। अब यो फाइल चाहिँ प्रचण्ड भए ठाउँमा आयो। प्रचण्डले त्यो प्रचण्डको इसारा भयो, किनभने इसारा नपाइकन यिनीहरू के गर्दै गर्नु तलका त यिनीहरूलाई मैले पहिले घरेलु नोकर जस्तो संस्कार छ भनेको छु। जस्तो यिनीहरू के गर्छन् भने मोलतोल गर्छन् यिनीहरू। जस्तो सचिवको चाहिँ एक हप्ताभित्र चाहिँ पदावधि पुग्दैछ भनेदेखि उसको पुनर्नियुक्ति भएन भने ऊ चाहिँ रिटायरमेन्टमा जाँदो रहेछ। अनि यिनीहरू मोलतोल गरेर के गर्छन् भनेदेखि त्यो मुख्य सचिवलाई राजीनामा दिन लाउँछन्, तँलाई भोलि राजदूत बनाइदिउँला भनेर त्यसलाई जगडामा पठाउँछन्। अहिले त्यो अभागी कि के भन्ने छ नि, बैरागी भन्ने एउटा छ, त्यो मुख्य सचिव थियो। यो जुन अहिले मुख्य सचिव भइरहेछ 7 दिनको मात्रै यसको अवधि थियो अरे। अनि उनलाई राजनीतिक नियुक्तिमा उता लगे, मन्त्री सरको सुविधा दिएर आएछ अरे त्यसलाई। फेरि यति फटाकी परराष्ट्रको मान्छे मुख्यमा आउने नहुने मुख्यमा ल्याए। अनि अर्कोको लागि चाहिँ एक हप्ता मात्रै पदावधि थियो अरे, जो अहिले मुख्य सचिव भयो। हिजो लोधरे भन्ने थियो एउटा, त्यस्तै गरे, एक हप्ता मात्रै म्याद रहेछ, तिमीलाई राजीनामा दियो भनेदेखि युकेको राजदूत बनाएर पठाइदिन्छौँ, तिमी राजीनामा दियो भनेपछि राजीनामा दियो। अर्को ल्याङ्ग्रालाई एउटालाई मुख्य सचिव बनाए, यही बैरागी भन्ने हो क्यारे। त्यसपछि अब अर्को सरकार आयो, काङ्ग्रेसको सरकार आयो क्यारे। एक हप्ता 15 दिन पनि 2 महिना नि भएको थिएन क्यारे, लोधरे चाहिँ युके गएको नत्थी लाएर तानेर यहाँ ल्याएर पछाडि त्यो सोमलाल सुवेदी भन्ने अर्को गरिब थियो, फेरि त्यसलाई पनि त्यस्तै गरे यिनीहरूले। अब अहिले यो कमान्डर इन चिफ तँलाई म अमेरिका राजदूत बनाइदिन्छु यो घर भनिदियो होला यिनीहरूले फेरि। अब यो सब कुराको जिम्मेवारी हामीले किन लिने? यो त एउटा मैले सिनारियो देखाइदिएको मात्रै। अब त्यो विश्वराज पोखरेल भन्ने प्रहरीकोलाई त्यही गरे, सचिवलाई त्यही गर्छन्। अब हुँदा हुँदा यो चाहिँ सेनामा पनि आइपुग्यो भनेदेखि सब संरचनाहरू चाहिँ ध्वस्त भएको कुरा हो यो। तर अब हामीले यसलाई ओन किन गर्ने, खबरदार हामीले किन भन्ने? कहिले उनीहरूले देश र जनताको कुरा गरेका छैनन्, न आफ्नो मालिकको बचाउ गरेका छन्। सुप्रिम कमान्डरलाई कुत्ता मारे जस्तो मार्दाखेरि पनि कसले हान्यो यो सम्म पनि भन्दैनन्। अब त्यो गराउने बेलाको कमान्डर इन चिफ नै अमेरिकामा सुतिरहेछ भनेर सुन्छु म। अनि यस्तो विवादास्पद प्रश्न किन गरे बाबु हामीलाई? फेरि ल आँखापट्टि बाँधेर लगेर बोरामा हालेर चाक्कै चाक्कामा लात माऱ्यो भने अनि स्वास्नी छोराछोरीको बिजोग हुँदैन बुढेसकालमा? रिटायर लाइफ हो। म त ऊ ऋषिकेशमा गएर चाहिँ लट्टा पालेर बसौँला भन्नेतिर सोच्दैछु। किन यो टन्टामा परिरहनु? बेकारमा चारखालमा लगेर कोचिदियो भने कोच्दैन भन्नु पनि छैन, हो
रिस उठेकोलाई कोची पनि हाल्छन्
कोची नै राखेको त धमाधम त्यो।
बिचरा। टोपबहादुरमा के गर्दैछन्, यस्तो छ स्थिति। ठिकै छ डाक्टर साहब, यो समग्र विषयमाथि चिरफार गर्ने, विश्लेषण गर्ने यो समय उपलब्ध गराइदिनु भयो। यो संवादका लागि, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै डाक्टर साहब एउटा कुरा, यो जुन परिस्थिति छ नि आजको संवाद सुन्दै गरेका मानिसहरूलाई चाहिँ ठ्याक्कै तपाईँ के भन्नुहुन्छ?
सुनौ न यो कुरा। अब उनीहरू के भन्थे भने कहिले चाहिँ दरबारिया भन्थे, कहिले चाहिँ ओलीको झोले भन्थे, कहिले चाहिँ यो जे जे मन लाग्यो त्यो भन्छन् नि त। ती सडक छापहरूले पनि अलिकति होइन कि क्या हो भन्नेतिर चिज बुझिदिए भने मलाई आनन्द हुन्छ। किनभने म उसको लागि बोल्दैछु, ऊ मलाई उचितो काटेर हिँडिरहेछ।
बाँकी जति विश्वभरिका नेपालीहरूले सहानुभूति मलाई ध्यान दिएका छन् उनीहरूप्रति त म आभारी छु। त्यो चाहिँ मित्रवत एकता त हाम्रो छँदैछ, तर जो यो रिसाउने रिसाहरू छन् नि, भङ्ज्याहरू, चरित्र हत्याराहरू, ती हत्याराहरूलाई पनि यसले अलिकति कानमा गुन्जन पुर्याइदिएको खण्डमा I will be happy.
हस्, धन्यवाद यहाँलाई।
Thank you.